सबैजनालाई जय मसीह। अनि तपाईँहरूलाई हाम्रो पोडकास्टमा स्वागत छ। अनि पोडकास्ट सुरु गर्नुभन्दा अगाडि अलिकति यो पोडकास्टको विषयमा भन्न मन लाग्यो।
हजुर।
अनि यो पोडकास्ट चाहिँ खासमा हामीले निर्माण चाहिँ किन गरेको भन्दाखेरि, जसरी हामी प्रभुलाई चिन्ने आफ्नो आफ्नो तरिका हुन्छ, अनि सबैको आफ्नो आफ्नो गवाही हुन्छ, अनि त्यो आशिष चाहिँ हामी होइन तपाईँहरूको माझमा लिन सक्यौँ। अनि तपाईँले पनि आशिषित महसुस गर्नुभयो भने अनि त्यही कुरा गर्नका लागि चाहिँ हामीले पोडकास्ट खोलेको छौँ। अनि म ढिलो नगरीसँग हाम्रो स्थानीय पास्टर प्रभु, हाम्रो can community चर्चको पास्टर बासु प्रसाईजीलाई उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
हुन्छ, जय मसीह, thank you. खुसी लाग्यो,
अनि है पास्टर, अलिकति यो पोडकास्टमा अझै जानुभन्दा अगाडि तपाईँलाई कस्तो लागिरहेछ त हाम्रो चर्चले यसरी पोडकास्ट गरिरहँदा?
एकदमै खुसी लाग्यो। यहाँ पोडकास्ट सुरु गरेको रहेछ साथीहरूले, यत्रो यो अनेक गरेको रहेछ, यो देखेर म त सक्दिनँ होला यो सबै गर्नलाई हेर्दाखेरि, तर आएर बोल्न चाहिँ सक्छु।
हजुर हजुर
एकदमै खुसी लागेको छ यो सानो प्रयासलाई, र यो सानो प्रयासलाई तपाईँहरू सबैजनाले एप्रिसिएट गरिदिनु होला। सब्सक्राइब गर्ने ठाउँ छ भने सब्सक्राइब गरेर यो कहाँ पोस्ट हुन्छ त्यहाँ हेरेर आशिषित भएर कमेन्टहरू गरेर, कमेन्ट चाहिँ फेरि भयङ्कर राम्रो मात्र गरिदिनुहोस् है।
हजुर हजुर अवश्य अवश्य। अनि पास्टर, अनि तपाईँसँग मलाई सोध्न चाहे तपाईँले कसरी प्रभुलाई चिन्नुभयो, अनि प्रभुलाई चिन्दै गर्दाखेरि अब तपाईँलाई कुन ठाउँमा चाहिँ आएर रियलाइज भयो कि प्रभु चाहिँ मेरो मुक्तिदाता हो, मैले चाहिँ प्रभुलाई पछ्याउनु पर्छ भनेर?
ओहो, धेरै पछाडि पो लानुभयो त भान्जाले।
हजुर
ठिकै छ। 89तिरको कुरा हो, 1989तिरको कुरा हो।
हजुर हजुर
अनि विराटनगरमा हामी महेन्द्र मोरङ क्याम्पस पढ्थ्यौँ।
हजुर
अनि त्यहाँ पढ्दाखेरि मैले अब स्टोरी एकदमै लामो छ, तर अब त्यो भन्दा पनि एउटा सानो पर्चा भेटेको थिएँ मैले।
हजुर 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 हजुर
अनि त्यो पर्चाद्वारा मैले खास प्रभुलाई पाएको हो, त्यसमा लेखेका कुराहरूलाई। अनि त्यहाँ प्रार्थना थियो, अनि त्यो प्रार्थना धेरैचोटि पढेँ।
हजुर
त्यो पर्चालाई मैले, प्याम्पलेटलाई मैले धेरैचोटि, ट्र्याक्स भन्थेँ त्यसलाई मैले धेरैचोटि पढेको छु।
हजुर
अनि त्यो प्रार्थना कन्टिन्यू मैले धेरैचोटि दोहोऱ्याएको छु, तर मलाई त्यो प्रार्थना भन्ने त्यति साह्रो थाहा थिएन। र पछि गएर त्यसको 2 वर्ष जस्तो पछि गएर चाहिँ मलाई एकदमै रियलाइज भयो, प्रभु येशू चाहिँ मेरो पापको निम्ति मर्नुभएको रहेछ र प्रभु येशूको मृत्युद्वारा चाहिँ मैले उद्धार पाएको रहेछु भन्ने मलाई त्यसपछि फिल भयो।
हजुर।
त्यस कारणले मैले पछि चाहिँ गएर अझै प्रभुलाई पर्सनल गरेँ।
अनि तपाईँले भन्नुभयो तपाईँ नेपालमा हुनुहुन्थ्यो, अनि कसरी यता अमेरिका आउनुभयो त?
म नेपालमा हुँदाखेरि नै मैले प्रभु पाएँ होइन।
हजुर
त्यसपछि म अनि त्यसको धेरै समयपछि आएको अमेरिका त।
धेरै पछि।
त्यसपछि नेपालमै सेवकाईमा लागेँ म।
हजुर
94तिर हामी तालिम चलाउँथ्यौँ दमकमा, अनि त्यहाँ पनि म सेवकाईमा थिएँ।
हजुर
अनि पछि विभिन्न ठाउँहरूमा जाने सेवकाई गर्ने गर्थ्यौँ। त्यतिखेर नै आफ्नो गाउँमा पनि सानो चर्च बनाइ सुरु गरिसकेका थियौँ।
हजुर हजुर हजुर
अनि 97मा चाहिँ विराटनगरमा गएर प्रार्थना गऱ्यौँ। अब त्यहीँबाट मैले प्रभु पाएको हुनाले 97मा गएर चाहिँ अनि विराटनगरमा प्रार्थना गरेर 98देखि चाहिँ चर्च सुरु गऱ्यौँ।
हजुर हजुर
अनि पछि 2002मा म अमेरिका आएँ।
2002। अनि यता अमेरिका आउनु भएर तपाईँले यता सेवाकै गर्नुभयो?
अमेरिका
अनि सरी, तपाईँले कुन ठाउँमा चाहिँ सेवाकाई गर्नुभयो यता आएर?
यहाँ आएर चाहिँ यस्तो भयो, अमेरिका खास म सेवकाई गर्न आएको होइन।
हजुर
म चाहिँ अमेरिका पैसा कमाउन, अनि अमेरिका सबै पैसा कमाउनै आउँछन् होइन।
हजुर हजुर हो
अमेरिका पैसा कमाउन अनि बाइबल ट्रेनिङहरू लिएर कलेज पढ्छु, पैसा कमाउँछु, अनि त्यसपछि चाहिँ जान्छु भनेरै आएको हो।
हजुर
तर गएको चाहिँ छैन अहिलेसम्म, तर जान चाहिँ जान्छु, गइ चाहिँ राखेको छु होइन, गइराखेको छु धेरैचोटि, सालमा एकचोटि दुईचोटि, कुनै साल त तिनचोटि पनि गएको छु।
हजुर हजुर हजुर
2002मा म यहाँ आएँ। तर यहाँ आएर म कोलोराडोमा जब म बसेँ, कोलोराडो आएँ, पहिला फ्लोरिडा आएँ, त्यहाँबाट कोलोराडोमा।
हजुर हजुर
अनि कोलोराडोमा आएर चाहिँ त्यहाँ एउटा सानो सङ्गति सबै मिलेर सुरु गऱ्यौँ।
हजुर हजुर
अहिले त्यहाँ त्यो सङ्गति छैन मेरो विचारले, तर त्यहाँ सङ्गति सुरु गर्दाका साथीभाइहरूसँग कहिले कहिले भेट हुन्छ। यो त्यो एकदमै रमाइलो मेमोरी चाहिँ हामी सेयर गर्छौँ कहिले कहिले।
हजुर
अस्ति भर्खर पनि नेपालमा दुईजना भाइहरूलाई भेटेका थिएँ कोलोराडोमा गर्दा सङ्गति गर्दाको, अनि उहाँहरूसँग गफ गरेर बडा आनन्दित भएका थियौँ।
ए
अनि त्यसपछि म 2 वर्षपछि फेरि म 2004मा चाहिँ क्यालिफोर्निया गएँ।
हजुर
अनि क्यालिफोर्नियामा पनि अब त्यहाँनिर चाहिँ मैले medical assistant and EKG technician, म चाहिँ इकेजी टेक्निसियन हो, नेसनल सर्टिफाई, तर मैले त्यो काम चाहिँ गरिनँ।
ए हजुर हजुर हजुर
6-7 महिना गरेँ, त्यस पछाडि मैले गरिनँ होइन, किनभने विभिन्न परिस्थितिले मैले त्यो गरिनँ, प्रभुको बोलावट होला होइन।
हजुर हजुर।
अनि इकेजी टेक्निसियन पढेँ मैले त्यहाँ क्यालिफोर्नियामा। अनि त्यतिखेर चाहिँ सान होजेमा एउटा सङ्गति मैले सुरु गरेको चाहिँ होइन, तर हामी भएर सुरु गऱ्यौँ एकजना दाईको घरमा।
हजुर हजुर हजुर।
त्यो चाहिँ अहिले पनि कन्टिन्यू सङ्गति छ त्यहाँनिर सान होजे एरियामा।
हजुर हजुर।
अनि संजोगवश अस्ति कोलोराडोमा सङ्गति गर्दाको साथीहरू र त्यो दाई पनि ठ्याक्कै काठमाडौँमा भेट भयो।
हजुर हजुर। ए
अनि हामी चारजना बसेर कफी खाँदै धेरै लामो कुराहरू गऱ्यौँ, कति आनन्दका कुराहरू गऱ्यौँ, ती दिनहरू सम्झ्यौँ होइन।
हजुर।
त्यसरी अनि त्यहाँ सङ्गति गऱ्यौँ। अनि त्यसपछि 2006मा, 2002देखि 2006 आइपुग्यो।
हजुर हजुर। 6
2006मा कोलोराडो क्यालिफोर्निया हुँदै म यहाँ सियाटल आइपुगेँ।
सियाटल पुग्नुभयो। अनि तपाईँले भन्नुभयो जस्तै पहिला तपाईँ नेपालमा हुन्थ्यो, कोलोराडो हुनुभयो, अनि तपाईँ अहिले सियाटलमा हुनुहुन्छ है। अनि मलाई पनि थाहा छ तपाईँले can community church चलाइरहनु भएको छ, तर Sorry, Nepali can community church.
Nepali community church.
अनि तपाईँ अनि अहिले नै सेवकाई गरिरहनु भएको छ, तर तपाईँ पहिला त्यहाँ हुनुहुन्थ्यो भन्नुहुन्छ, कसरी तपाईँ त्यहाँदेखि यता आउनुभयो त?
त्यो कस्तो भयो भने जब मैले इकेजी टेक्निसियन पढेँ होइन, अनि मेडिकल एसिस्टेन्ट पढेँ 2004मा, सरी 5मा, 2005मा।
हजुर हजुर। हजुर
अनि ग्रेजुएसन भयो। अनि इन्टर्नसिप गर्न म क्लिनिकमा गएँ। क्लिनिकमा इन्टर्नसिप गरेँ। अनि इन्टर्नसिप गरिसकेपछि चाहिँ अब जबको लागि रेज्युमी बनाएर गर्नुपर्ने भयो।
हजुर।
अनि अर्को एउटा साथी पनि थियो, उसले चाहिँ काम गर्न थाल्यो। अनि मैले चाहिँ रेज्युमी बनाउनु पऱ्यो भन्दाखेरि मलाई चाहिँ किन एकदमै भित्र कस्तो फिल भयो भने भित्रबाट मलाई लाइफमा त्यस्तो कहिले पनि भएको थिएन। इभन 89मा मैले प्रभु येशूलाई जाने पनि बुझे पनि 90तिर अझै 1991तिर चाहिँ अझै मजाले प्रभुलाई मैले चिनेको थिएँ।
हजुर हजुर। हजुर।
तर 89देखि नै हिसाब गरौँ न, 89देखि लिएर 2005सम्ममा मलाई कहिले पनि त्यस्तो भएको थिएन। 2006मा आएर चाहिँ एकदमै मलाई सियाटल जा कि सियाटल जा भन्ने भित्रबाट भयो।
हजुर।
जबकि सियाटल मलाई ए यहाँ छ भन्ने चाहिँ थाहा छ, तर म कहिले पनि गएको छैन र कुनै नेपालीहरू पनि चिन्दिनँ थिएँ।
हजुर।
अनि धेरै वर्ष अगाडिको कुरा हो त्यो, आजभन्दा लगभग 19-20 वर्ष अगाडिको कुरा भएको कारणले अनि केही थाहा पनि थिएन।
हजुर।
तर मलाई भित्रबाट चाहिँ सियाटल जा कि सियाटल जा भन्ने त्यस्तो भित्र फिल भयो।
हजुर।
अनि किन यस्तो फिल भयो होला सियाटल, किन म आवेशमा आएको कि इमोसनल भएको हो कि भनेर अनि मैले प्रार्थना गरेँ।
हजुर।
म र मेरो श्रीमती पनि थिइन् त्यतिखेर मसँग, अहिले पनि छन् त्यसो त। अनि श्रीमती र म भएर एकदमै प्रार्थना गऱ्यौँ।
हजुर हजुर।
अनि मेरो श्रीमतीलाई चाहिँ भर्खर भर्खरै उनी नेपालबाट आएकी थिइन् र उसलाई त्यति साह्रो सियाटल कहाँ क्यालिफोर्निया के मतलब थिएन, तर मलाई त सबै थाहा थियो क्यालिफोर्नियाको बारे, अब नि यहाँको बारे पनि।
ए हजुर हजुर।
किन यस्तो भइरहेछ भनेर मलाई एकदम एकदम गाह्रो भयो कि किन यस्तो भइरहेछ भनेर।
हजुर।
अनि त्यसपछि अनि मैले किन यस्तो मलाई सियाटल जा कि सियाटल जा हुन्छ भन्ने भयो।
हजुर।
अनि प्रार्थना गऱ्यौँ, त्यही पनि जा भन्ने नै भयो। अनि साथीहरूसँग भने मैले, जहाँ हामी बसेका थियौँ, हामी त सियाटल जाने भनेर भन्दा रिसाए पनि, सुतिराखेको मान्छे जुरुको उठेर कसरी सियाटल जान्छु भन्छस् भनेर कराए पनि।
हजुर। हजुर।
अहिले पनि त साथीहरूले सुन्यो, यहाँ सुन्नुभयो भने हाँस्नुहुन्छ उहाँहरू। अनि होइन, उहाँहरूलाई चाहिँ सुतिरहेको मान्छे उठेर सियाटल जान्छु भन्ने जस्तो भयो।
हजुर।
तर 2-3 दिनदेखि चाहिँ मलाई एकदम स्ट्रगल भएको थियो भित्रपट्टि। जब सियाटलको लागि प्रार्थना गर्छु म आनन्द हुन्छ, भित्रबाट जा सियाटल जा भन्ने हुँदाखेरि कता कता म चाहिँ प्रार्थना गर्दा एकदमै रुँदै प्रार्थना गरिरहेको थिएँ कि, किनभने अब यो के होला, किन इमोसन भएको होला, भर्खर पढाइसक्यो, अमेरिका जस्तो ठाउँमा आएको छु, अब पैसा कमाउने उद्देश्य छ यहाँ, कति कामहरू छ मेरो होइन, अब कति सपनाहरू छ, अब यो सबै छोडेर सियाटल जानुपर्ने जस्तो मनमा आइराखेको छ।
हजुर।
अब यहाँ बल्ल बल्ल पढाइसकेँ, अब यत्रो काम गर्छु, त्यति यत्रो डिमान्ड छ कामको, त्यहाँनिर जब पनि सजिलै पाइने, धेरै पे पनि हुने।
हजुर हजुर।
त्यो हुँदाहुँदै मलाई त्यो भित्रपट्टिको त्यो बोलावटले चाहिँ मलाई घिसारेर अनि सियाटल आउन नै बाध्य पार्यो।
तपाईँ फर्स्ट टाइम तपाईँलाई, सरी रोकेँ तपाईँलाई, फर्स्ट टाइम तपाईँलाई सियाटलमा आउँदाखेरि कस्तो थियो त? अब सेवाको वातावरण कस्तो थियो? तपाईँले अब त्यो बेलामा अब तपाईँ आउनु त भयो, प्रभुले बोलाउनु भयो, तर तपाईँ आइसक्दा तपाईँले कस्तो दृश्य देख्नुभयो त?
यहाँ आइसकेपछि त अब यहाँ आउँदा नेपालीहरू चिनेको थिएन।
हजुर।
अनि यहाँ आउँदा पनि परमेश्वरले धेरै अप्ठ्यारो प्रकारले अथवा अचम्म प्रकारले यसरी घुमाएर डोर्याएर ल्याउनु भएको छ।
हजुर।
एकैचोटि सियाटल पनि आइनँ, म सिधै आएँ आउन त, तर आउँदाको प्रोसेसमा परमेश्वरले ठुलो आशिष र आश्चर्य कर्म गर्नुभएको थियो।
हजुर।
किनभने हिउँ परेर एकदमै बाटो जाम थियो क्यालिफोर्नियाको माउन्टेनमा, त्यो मलाई थाहा थिएन, किनभने हामी क्यालिफोर्निया बसेको मान्छेलाई हिउँको त्यति मतलब भएको थिएन।
हजुर। हजुर।
अनि यस्ता कुराहरूले धेरै कुराहरू थियो। तर जब यहाँ आइसकेँ, यहाँ आइसकेपछि त नेपालीहरू चिनेको छैन।
धेरै बाधाहरू।
अनि बिस्तारै एक दुईजना एक दुईजना नेपालीहरू हामी भेट भयौँ, तर धेरै थिएन।
हजुर।
तर एक दुईजना मानिसलाई भेटिसकेपछि चाहिँ 2008तिर हुनुपर्छ, 8तिर हामीले होइन, 7को अन्तिम अन्तिमतिर होला, एक दुईजना भएपछि हामी प्रार्थना गरेर सङ्गति गर्न थाल्यौँ।
2008। हजुर।
कहिले यता प्रार्थना गर्थ्यौँ क्यान्टतिर, अनि साथीहरू नर्थमा बस्नुहुन्थ्यो।
हजुर।
अनि अर्कोचोटिको चाहिँ उता पनि गऱ्यौँ कतिचोटि, घर घरमा, कहिले कसको घरमा, कहिले कसको घरमा न्यु इयर मनाउने, क्रिसमस मनाउने।
हजुर। हजुर।
अनि त्यसो गर्दा गर्दै 2008मा चाहिँ हामी 2006मैदेखि नै हामी केन्ट कभनेन्ट चर्चमा मेम्बर गरिरहेको थियौँ, अमेरिकन चर्चमा।
हजुर, सेवकाई गरिरहनु भएको थियो। हजुर।
अनि
भनेपछि त्यति बेलाखेरि क्यान कभेनेन्ट चर्च इस्टाब्लिस भएको थिएन रहेछ।
हाम्रो चर्च थिएन, हाम्रो नेपाली कभनेन्ट चर्च थिएन, तर हामी केन्ट कभनेन्ट चर्चको मेम्बर भएर त्यहाँ सेवकाई गर्दै थियौँ।
हजुर। सेवा गर्दै थियो। हजुर।
नेपालीहरू चाहिँ कहिले यहाँ, कहिले पर, कहिले पर घुमाउँथे, यसरी घुमिफिरी सङ्गति चाहिँ गरिरहन्थ्यौँ।
कहिले पर। हजुर। हजुर, भनेपछि त्यो बेला अरू कुनै चर्च थिएन, नेपाली चर्च चाहिँ थिएन रहेछ।
तर चर्च चाहिँ नेपाली क्रिस्चियनहरू नै एकदमै थोरै, एकदमै थोरै, एकदमै सीमित थियौँ।
हजुर।
अनि पछि 2008तिर चाहिँ वर्ल्ड रिलिफको डाइरेक्टरसँग मेरो भेट भयो।
2008।
अनि उहाँले चाहिँ भन्नुभयो, धेरै मानिसहरू यहाँ आउँदैछन् यसरी क्याम्पबाट, तँलाई क्याम्प थाहा छ भनेर सोध्नुभयो।
हजुर।
मलाई थाहा छ, हाम्रो छेउमै हो, घर छेउमै भनेर भने मैले। अनि त्यो भनेपछि अनि ए को आउँदैछ भनेको, यहाँ 10,000 जति आउँछ भन्यो। कति भनेको 10,000। को आउँछ भने मैले, अनि क्याम्पबाट मान्छे आउँछ भन्छ उसले।
10,000। हजुर। हजुर।
अनि कहाँ भनेको यहाँ केन्टमा भन्छ। छक्क भने तैँले हामीलाई हेल्प पनि गर भने, ल्याङ्ग्वेजहरूमा कति कुरामा हेल्प गर्नु है भने मैले हुन्छ भने।
हजुर।
अनि नभन्दै पछि त्यसपछि त मान्छेहरू खुरुखुरु आउन थाल्यो 8देखि नै।
हजुर।
अनि हामीसँग कनेक्ट भयो। अनि त्यतिखेर हामी रेन्ट रेन्टमा बस्थ्यौँ, अनि कनेक्ट हुन थाल्यो, प्रार्थना गर्न थाल्यौँ, मान्छेहरूलाई भिजिट गर्ने, सहयोग गर्ने, अनि मान्छेहरूलाई कति कुरा धेरै कुरामा भनौँ न एकदम हेल्प गरियो।
हजुर। हजुर।
अनि चर्चमा लगियो, अमेरिकन चर्चमा उनीहरूले बुझ्दैन थिए, मैले ट्रान्सलेट गर्थेँ। त्यसरी हुँदै हुँदै मान्छेहरू प्रभुमा आउन थाले, विश्वास गर्न थाले। हुँदै हुँदै अनि 2008मै हामी सङ्गति गर्थ्यौँ।
हजुर।
तर 9बाट चाहिँ अनि हामीले अफिसियली नै नेपाली चर्च भन्ने सुरु गऱ्यौँ।
अफिसियली।
तर त्यो सुरु गर्नुभन्दा अगाडि पनि उता ब्युरेन भन्ने ठाउँ छ यहाँ अलिक परतिर एयरपोर्टको छेउमा, त्यो ब्युरेन भन्ने ठाउँमा पनि त्यसरी नै मान्छेहरू आइदिए।
हजुर। हजुर। हजुर।
ती मानिसहरू कोरियन चर्चमा जाँदो रहेछन्, झन् केही नबुझ्ने।
हजुर। हजुर।
अनि मैले गएर कतिचोटि इन्टरप्रेट पनि गरिदिएँ। अनि कतिचोटि चाहिँ अनि म आफै नै त्यहाँ चाहिँ शनिबार सङ्गति गर्नु पऱ्यो भनेर ब्युरेनमा पनि एउटा शनिबार सङ्गति गरियो, आइतबार केन्टमा गरियो, अनि दुई ठाउँमै गर्न थालियो।
हजुर।
यसरी गर्दा गर्दै हामीसँग एकजना भाइ हुनुहुन्थ्यो, सुकमान गोले भन्ने, अहिले पनि हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले हेर्नुभयो भने उहाँले एकदमै प्रभुलाई धन्यवाद दिनुहुन्छ। अनि भाइलाई, भाइ तपाईँ यता गर्न थाल्नुहोस् न भनेर भाइले उता गर्नुभयो।
यता। हजुर।
अनि भाइले गर्दा पनि मैले धेरै हेल्प गर्थेँ उहाँलाई।
हजुर।
अब एकजनाले सिङ्गल हुनुहुन्थ्यो उहाँ, होइन, गाह्रो हुन्थ्यो, तर पछि उहाँको बिहा गरियो अनि उहाँलाई त्यहीँ जिम्मा दिएँ। अनि त्यस पछाडि म चाहिँ यता केन्टमै हेर्न थालेँ।
हजुर।
त्यसरी नै चर्च सुरु भयो।
हजुर।
नेपाली चर्च चाहिँ यसरी नै केन्ट वासिङटनमा सुरु भयो।
नेपाली चर्च किनभने नेपाली क्यान कम्युनिटी चर्च चाहिँ वासिङटनको पहिलो नेपाली चर्च भनेर हामीले सुन्ने गर्थ्यौँ होइन।
होइन, नेपाली कभनेन्ट चर्च पहिला हामी केसिएनसी भन्थ्यौँ सजिलोको लागि।
हजुर हजुर,
नेपाली कभनेन्ट चर्च वासिङटनको पहिलो नै हो।
पहिलो। अनि यस विषयमा अब तपाईँलाई म झट्टै म अहिलेको टाइममा लिन चाहेँ, किनभने अब त्यो पछिको कुरा भयो। अनि अहिले कस्तो हुनुहुन्छ त, अहिले तपाईँलाई कस्तो लाग्छ त, अहिले सेवाकाई क्यान कम्युनिटी चर्चमै गरिरहनु भएको छ, कस्तो?
यो कस्तो भने नि भान्जा, यो सबै बोलावट हो।
हजुर हजुर हजुर
सेवकाई गर्छु भनेर म आएको होइन, तर मैले सेवकाई गरेँ, अहिलेसम्म गरिरहेको छु।
हजुर
2009 के 7देखि नै अहिलेसम्म, 7देखि नै अहिलेसम्म यहीँ वासिङटनमै कन्टिन्यू सेवकाई गरिरहेको छु भनेको It's about calling, यो बोलावट हो,
हजुर हजुर। किनभने तपाईँले अब त्यस्तो तपाईँको होइन यस्तो राम्रो सिक्योर जबहरू छोडेर आउनुभयो, अब त्यो त्याग गर्नुभयो, त्यो सेक्रिफाइस गर्नुभयो, तर तपाईँले आएर प्रभुको लागि प्रभुको पछि पर्छु भनेर तपाईँ आउनुभयो नि त। अनि त्यो भएर
यो सबै कलिङ।
कलिङ हो।
परमेश्वरले नबोलाउनु भएको भए म गर्ने थिइनँ, किनभने म सेवकाई गर्छु भनेर आएको पनि होइन अमेरिका।
हजुर हजुर
अनि अब यहाँ आउँदाखेरि परमेश्वरले बोलाउनु भयो, अगाडि नै सबै कुरो यहाँनिर भइसकेपछि त लु मैले गर्नुपर्छ, जे कुरा मैले नेपालमा छोडेर आएँ त्यही यहाँ पक्रिनुपर्छ भन्ने भयो।
हजुर, त्यही गर्नुपर्छ। हजुर हजुर
त्यही कुरा अनि पक्रेर कन्टिन्यू त्यहाँदेखि गरिराखेको छु। जीवनमा उतार चढाव धेरै आयो, धेरै समस्याहरू आयो, धेरै च्यालेन्जहरू आयो, स्पेसल्ली च्यालेन्जहरू आयो, किनभने अब नयाँ विश्व मान्छेहरूलाई चाहिँ प्रभुमा ल्याउनु पर्ने, अनि हिन्दू बुद्धिस्ट ब्याकग्राउन्डको मान्छेहरूलाई चाहिँ प्रभुको कुरो सुनाएर ल्याउनु पर्नेमा एकदमै च्यालेन्ज चाहिँ थियो।
हजुर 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 हजुर
तर हामी दुईजना भएर, श्रीमती र म भएर एकदम खडा भयौँ। नेपाली कभनेन्ट चर्चलाई एकदमै हेल्प गर्नमा केन्ट कभनेन्ट चर्चको पनि नाम आउँछ, किनभने उनीहरूले बिचरा ड्राइभिङ गरिदिन्थ्यो क्या, भ्यानमा ड्राइभिङ गरेर ल्याइदिने गरिदिने गरेको कारणले धेरै सुविधा भएको थियो।
किनभने त्यो बेलामा एकदम मान्छेहरू सुरु सुरुमा आएर सबै कुरादेखि अब भनौँ न कम्फोर्टेबल थिएन, किनभने नयाँ देशमा आउनेहरू एकदम अब गाह्रो गर्ने, इङ्ग्लिस त्यत्तिकै
इङ्ग्लिस मात्र होइन, कल्चरल सक थियो, इङ्ग्लिस थियो, अब केही नै थाहा छैन। अब अहिलेको अवस्थालाई हेरेर हामीले जज गर्नु मिलेन। त्यतिखेर त एकदमै धेरै नाजुक अवस्था थियो नि मानिस, नाजुक भन्नाले अब अन्यलको। तर त्यस्तो बेलामा परमेश्वरलाई विश्वास गरेर धेरै परिवारहरू चाहिँ सम्हालियो, यङ जेनेरेसनहरू चाहिँ समेटियो भनौँ न। कति यङ जेनेरेसनहरू बिग्रिनबाट बच्यो, कति परिवारहरू टुट्नबाट बच्यो, कति परिवारहरू चाहिँ कुलागत हुनबाट बच्यो, कति भयो कति भएन। तर पनि केही न केही यी कुराले केही न केही असर चाहिँ पारेको, केही न केही धेरै राम्रो चाहिँ भयो।
तपाईँले कलिङको विषयमा भन्दै थियो, अनि तपाईँको कलिङ त्यो थियो भने त्यो 10,000 जना जुन आइरहेको थियो नि, परमेश्वरले उनीहरूलाई पनि कलिङ राखिदिएको थियो र सायद तपाईँद्वारा चाहिँ होइन उहाँहरूलाई त्यो प्रभुलाई चिन्नु पनि।
एक्ज्याक्टली होइन। अब जस्तै यो भनिरहँदाखेरि जस्तै मलाई अहिले याद आयो, जस्तै परमेश्वरले मलाई भित्र एकदमै स्याटल जा कि स्याटल जा भनेर त्यो भइराखेको थियो।
हजुर हजुर
अनि म ठ्याक्क 2006मा आएँ।
हजुर
7मा वर्ल्ड रिलिफको डाइरेक्टर क्याल उमोटो भन्ने हुनुहुन्थ्यो, उहाँसँग भेट भएर कुराकानी भयो।
हजुर
अनि अन्तिम अन्तिमतिर 2007को अन्तिम अन्तिमतिर कुराकानी भयो। अनि उसले भन्यो, बासु 4-5 महिनापछि यहाँ मान्छे आउँछ भन्यो। हँ भने मैले, अनि अचम्म माने, खुसी भएँ किन नेपालीहरू धेरै आउँदैछ भनेर। अनि
कतिले त प्रभु नचिनेकोहरू पनि थियो होला सायद।
ल हेर, प्रभु नचिनेको मान्छे चाहिँ धेरै थियो।
हजुर
अनि त्यसपछि चाहिँ अरू मानिसहरू आयो।
हजुर
अनि ठ्याक्कै म क्यालिफोर्नियाबाट यहाँ आउनु, परमेश्वरले मलाई ल्याउनु भयो।
हजुर हजुर
अनि त्यसपछि नेक्स्ट इयर चाहिँ, नेक्स्ट इयर पनि होइन, नेक्स्ट इयर चाहिँ म क्यालिफोर्नियाबाट यहाँ आउनु, नेक्स्ट इयर चाहिँ वर्ल्ड रिलिफको डाइरेक्टरसँग कुराकानी हुनु, त्यसको 6-7 महिना पछाडि चाहिँ कन्टिन्यू क्याम्पबाट मान्छेहरू आउन थाल्नु भनेको त परमेश्वरले मलाई यहाँनिर पहिला पठाउनु भएछ, फिल्ड तयार गर्न उहाँ पठाउनु।
नेक्स्ट। हजुर हजुर हजुर
अनि सट्ट मान्छेहरू आयो, अनि सबैलाई सुसमाचार सुनाइयो, चङ्गाइ भए मानिसहरू, शान्ति पाए, आनन्द भयो, धेरै कुराले त्यसै मानिसहरू प्रभुमा आएनन्।
हजुर हजुर हजुर
परमेश्वरले अचम्मको काम मद्वारा गर्नुभयो भनौँ न, ल्याउने त परमेश्वर नै हो होइन।
हजुर हजुर हजुर
तर पनि अब हामीले केही गर्ने भने उता ब्युरेनमा चर्च थियो, अनि पछि अर्को पनि चर्च सुरु भयो, त्यसपछि यहाँ हाम्रो भयो, अनि अरू अरू चर्चहरू पनि सुरु भए।
हजुर हजुर हजुर
यसरी चर्च सुरु हुने चाहिँ क्रम अहिले पनि जारी नै छ। अब कुनै साना छन्, कुनै ठुला छन्। अब त्यस्तो ठुलो पपुलेसन त यहाँ छैन, सबै मान्छेहरू मुभ भएर गए।
हजुर हजुर
स्टिल सङ्गतिहरू छ यहाँ भनेको एकदमै परमेश्वरले राम्रो काम गर्नुभयो नेपालीहरूको बिचमा
सङ्गति। अवश्य पनि तपाईँसँग धेरै त्यस्तो गवाईहरू होला, तर म तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई चाहिँ कस्तो त्यो मान्छेलाई त्यो एउटा स्पेसल तरिकाको त्यो हुन्छ नि, यो गवाई चाहिँ मेरो लागि हो भन्ने त्यो एउटा हुन्छ नि, तपाईँलाई त्यस्तो कुनै छ त्यस्तो कुराहरू?
भन्नाले।
एकदम मान्छेलाई यो गवाई चाहिँ मेरो लागि है भन्ने त्यो हुन्छ नि, त्यो आफूलाई त्यो एउटा।
अनि परमेश्वरले मलाई चाहिँ अब यो पास्टरी सेवकाईमै बोलाउनु भएको हो भन्ने चाहिँ मलाई 2-3 चोटि छोड्न खोज्दा पनि छोडिएन क्या।
हजुर हजुर ए हजुर हजुर
म चाहिँ यसबाट निस्केर मलाई चाहिँ एउटा ट्रेनिङ डिपार्टमेन्ट, तालिम चाहिँ मनपर्छ क्या।
हजुर हजुर
मलाई चाहिँ एकदमै तालिमहरू मनपर्ने हुनाले मैले कन्टिन्यू 2007देखि नै नेपाल जाँदै आउँदै गर्छु, सालमा 2 चोटि।
हजुर हजुर
अहिले पनि धरानमा ट्रेनिङ छ, कहिले विभिन्न देशहरूमा नेपालका विभिन्न ठाउँहरूमा तालिम लिन्छ, कहिले इन्डियामा पनि गरेका छौँ, भुटानकै ट्रिप हानेको छ 3-4 चोटि होइन, अरू अरू युरोपको धेरै देशहरू गइयो।
हजुर हजुर हजुर
यहाँ भन्न खोजेको त्यो तालिम चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्छ, अनि म चाहिँ त्यो तालिमको लागि भनेर लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर
तर पास्टर सेवकाई चाहिँ 3-4 चोटि छोड्न खोज्दा पनि छोडिएन।
हजुर।
भन्नुको मतलब चाहिँ परमेश्वरले यसका लागि नै बोलाउनु भएको रहेछ भन्ने अहिले मलाई लाग्छ। इभन दो मलाई एकदम ट्रेनिङ मनपर्छ, टिचिङ मनपर्छ, एकदमै मानिसलाई टिच गर्न चाहिँ खुब मनपर्छ मलाई, एकदमै टिचिङ गर्न।
तपाईँलाई टिचिङ मनपर्छ। अनि तपाईँले कुनै बाइबल क्लासहरू त्यस्तो तालिमहरू?
मैले सिङ्गापुरमा पढेँ, इन्डियामा सिङ्गापुरमा पढेँ, त्यसपछि मैले यहाँ फेथ इन्टरनेसनल युनिभर्सिटीबाट MTH भनौँ न गरेँ, master in theology and arts गरेको।
हजुर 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 हजुर। अनि लगभग लगभग अब हामी अन्तिम अन्तिममा छौँ। अनि हाम्रो पास्टर के भन्नुहुन्छ अन्तिम?
भन्न त के भन्ने र अब भन्ने त धेरै कुराहरू छ।
यो पोडकास्टमा अलिकति मेरो गवाई मात्र हो, तर एउटा कुरो चाहिँ के भने परमेश्वरले हामीलाई बोलाउनु भएको छ भने जिउ प्रभु भनेर पछि लाग्यो भने जितिन्छ, भाग्नु हुँदैन।
हजुर हजुर। हजुर हजुर। भाग्नु हुँदैन।
जस्तै नेपालमा म सेवकाई गर्दा गर्दै नेपालको परिस्थितिले अथवा आफ्नो परिस्थिति त्यतिखेर अलिकति त्यहाँ देशको स्थिति पनि राम्रो थिएन, अनि आर्थिक अवस्था पनि राम्रो थिएन, अनि लो म हिँड्छु भनेर अमेरिका आएँ।
हजुर हजुर। हजुर हजुर। हजुर।
तर अमेरिका आएर चाहिँ पैसा कमाएर पोको बोकेर हिँड्छु भन्ने सोचाइ भए तापनि प्रभुकै सेवा गरेर यहाँनिर बस्नु पर्यो भनेपछि चाहिँ असन्तुष्ट चाहिँ होइन म, एकदम खुसी छु, सुपर ह्याप्पी।
हजुर। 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 हजुर।
तर बोलावट छ भनेदेखि हामी चिन्ता गर्नु पर्दैन, हामी डराउनु पर्दैन।
हजुर हजुर। हजुर।
र म के पनि भन्छु भने अब भान्जा जस्तो जवान मान्छेलाई चाहिँ हाँप र झाँप गर्दै जवानभन्दा भान्जा डराए जस्तो छ त।
होइन होइन, अवश्य पनि।
हाँप र झाँप गर्दै पदको पछि चाहिँ नलाग्नु।
हुन्छ।
यदि परमेश्वरले जे कुराको लागि बोलाएको छ, क्याच it, त्यसलाई पक्रिनु, परमेश्वरले त्यसैमा डराउनुहुन्छ, आत्तिनु पर्दैन।
हजुर हजुर। त्यसलाई पक्रिनु। हजुर।
मतलब यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु भनेर मारामार गरेर लाइफलाई एकदमै पेलाम पेलामा नलानु, तर पत्ता लगाउनु परमेश्वरले के का लागि बोलाउनु भएको छ र त्यो कुरालाई पक्रिबस्नुपर्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
लङ रन, सेवकाई भनेको चाहिँ लङ रन हो र सेवकाई भनेको चाहिँ पृथ्वीमा हुँदा मात्रै गरिन्छ, उता चाहिँ अर्कै खालको सेवकाई गरिन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ यहाँ बस्दा मात्रै गर्नुपर्ने हुनाले चाहिँ do it, गरिहाल्नुहोस्, तर के हो त्यो चाहिँ पत्ता लगाउनु, जबरजस्ती चाहिँ नघुस्नु।
हजुर। हजुर।
सेवकाईको दौरानमा धेरै मौकाहरू आउँछ, सबै कुरामा हेल्प गर्नु, तर आफूलाई स्पेसिफिक कलिङ के छ त्यो कुरा चाहिँ पत्ता लगाएर त्यसको पछि लाग्नु।
हजुर।
टाइम वेस्ट पनि नगर्नु, मारामार पनि नगर्नु, अरूलाई ह्याम्पर पनि नगर्नु, चर्चलाई ह्याम्पर हुने काम नगर्नु। आफूले त्यो पक्रिने।
अनि पास्टर तपाईँलाई काट्दै भए पनि अनि आफ्नो यो कलिङ चाहिँ मेरो लागि हो अथवा यो कलिङ चाहिँ यसमा चाहिँ मेरो छ, प्रभुले मलाई दिनुभएको वरदान हो भनेर त्यसलाई चाहिँ कसरी त्यसलाई?
एकदमै राम्रो क्वेसन। मलाई बोलाउनु भएको छ भनेर कसरी थाहा पाउनु होइन?
हजुर।
वास्तवमा त्यो चाहिँ अचम्मको क्वेसन हो। यो क्वेसनको एन्सर भेराइटी प्रकारले हुन्छ। जस्तै परमेश्वर आफैले बोल्न पनि सक्नुहुन्छ, कुनै बेला परमेश्वरले प्रकटै गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ, कसैले आगमबाणी बोल्न सक्छ।
हजुर। हजुर। देखाउन सक्नुहुन्छ। हजुर।
तर अझै अरू प्रकार भनेको चाहिँ गर्दै जाँदाखेरि जे कुरा सेवकाईको दौरानमा सेवकाईका कुरामा एकदमै फोकस हुने, मन लाग्ने, त्यतातिर इन्ट्रेस्ट बढ्ने हुन्छ।
हजुर।
अनि त्यो गर्दै गएपछि पछि थाहा हुन्छ। आजको भोलि कलिङ थाहा हुँदैन। यो कुरो चाहिँ एकदमै बुझ्नुपर्छ।
हजुर।
अब परमेश्वरले प्रकट भएर चाहिँ एकदमै यहाँ ज्योति जस्तो अहिले प्रकट भएर चाहिँ एन्ड्रु अबदेखि चाहिँ तिमी मेरो प्रचारक हो भन्नु भने कसैको केही लागेन।
हजुर।
You have to follow that. तर अब परमेश्वर त्यसरी प्रकट त हुनुभएको छैन अहिले भने। अब सेवकाईमा विभिन्न मौकाहरू छ, चर्चभित्र एकदमै धेरै मौकाहरू छ।
हजुर।
त्यो मौकाहरू सबै गर्दै जाने, अनि कुन कुरामा इन्ट्रेस्ट लाग्छ त्यो कुरा गर्दै जाने, त्यो कुरा गर्ने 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 इन्ट्रेस्ट लागेपछि पास्टरलाई, मण्डलीको अगुवाहरूलाई आएर भन्ने, मलाई यस कुरामा चाहिँ इन्ट्रेस्ट छ अनि म चाहिँ यो काम गर्न चाहन्छु भन्ने।
हजुर। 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 हजुर।
अनि त्यो भनेपछि मण्डलीले, पास्टरले पनि बुझ्नुपर्छ र जो भन्न आएको छ उसले पनि बुझ्नुपर्छ।
हजुर।
जस्तै मानिलिउँ एक्जाम्पल, अहिले अलिकति मिसगाइडेन्स पनि भएको छ कति जवानहरूको बिचमा। जस्तै भान्जा आउनुभयो अरे अनि भन्नुभयो, पास्टर बा मलाई चाहिँ पास्टरको सेवकाईमा वरदान छ जस्तो लाग्यो भन्नुभयो।
हजुर।
म हट के भन्दैछु यसले, मलाई भन्न सक्छु, म मान्छे हो भन्न सक्छु, त्यो म नभनौँला तर अरूले भन्न सक्छ।
हजुर। हजुर। भन्न सक्नुहुन्छ। हजुर। हजुर। हजुर।
तर उसले यसो पनि भन्छ, एकदमै खुसी लाग्यो त्यो सुनेर, ल अब सेवकाईमा बिस्तारै अगाडि बढ्नु, यही वरदान पनि गर्नुपर्छ भनेर।
हजुर। हजुर।
जस्तै मलाई कसैले त्यसो भन्यो भने, भान्जाले त्यसो भन्यो भने म के भन्छु, ओहो ल अबदेखि सुरु गर्नु, ल एकदम पाएको मौका गर्नु र पास्टरी वरदान छ भने यसो यसो गर्दै जानु भनेर भन्छु।
हजुर। हजुर।
It takes time, it takes time.
हजुर। हजुर।
यहाँनिर मान्छे चुक्छ। उसलाई पास्टर हुनु मन लाग्यो, 3 महिनापछि ऊ पास्टर हुन खोजिहाल्छ। त्यो होइन, it takes 2 years, 3 years, 4 हो।
धैर्यता हुनु पर्यो।
1-2 वर्ष काम गर्दै गएपछि कङ्ग्रिगेसनले, कामले, परिस्थितिले आफै पास्टर बनाउँछ।
हजुर।
वरदान छ भने त्यो आत्तिनु पर्दैन। 3 महिना पछाडि चाहिँ सिनियर पास्टरबाट चाहिँ टाई लगाएर, सिनियर त नभनौँ, पास्टरबाट टाई लगाएर चाहिँ बुरुक बुरुक गर्न थाल्यो भने हुँदैन। फेरि मण्डलीको समस्या यही हो।
हजुर।
मण्डलीमा अर्को पास्टर नहोस् भनेर पास्टरले चाहँदैन, खास भन्ने हो भने होस् भन्ने नै चाहन्छ।
तर त्यो जसलाई जसरी होस् भन्यो नि एकदमै आत्तिहाल्छ क्या मान्छे, त्यो धैर्य गर्नै सक्दैन, सिकेकै हुँदैन, बुझेकै हुँदैन। किनभने सिकेको कुरा चाहिँ लाइफबाट थाहा हुन्छ नि। जस्तै सर्ट टेम्पर भएको छ, म सर्ट टेम्पर छु भने मैले सर्ट टेम्पर छुइनँ भनेर देखाउनलाई वर्षौँ लाग्छ।
हजुर।
किनभने झनन्न मलाई रिस उठेको थियो अस्ति, अब अर्कोचोटि झनन्न रिस नउठ्न सक्छ, त्यही पनि डरकिडर बसेको हुनसक्छु। अब 5 वर्ष पछाडि कसैले मलाई त्यसमा हेऱ्यो भने प्रभुले मलाई चेन्ज गर्नुभएको छ भने मलाई वास्तै हुँदैन, त्यो सर्ट मलाई रिसै उठ्दैन। भनेको मतलब पर्खिनु त पर्छ नि त।
पर्छ, पर्छ।
हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्नलाई हामीले पर्खिनुपर्छ। बोलावटलाई मेक्स्योर गर्न धेरै समय लाग्छ। 10 वर्ष काम गरेपछि भरे मेरो यो बोलावट होइन रहेछ भनेर अर्कोतिर गएको पनि मानिसहरू धेरै साथीभाइहरू हाम्रै छ त्यस्तो। किनभने 20 वर्ष काम गरेपछि बोलावट अर्को रहेछ भनेर अर्को लेभलमा पनि बोलाउनुहुन्छ। अनि त्यसैमा स्टिक भएर भइरहनुपर्छ भन्ने पनि होइन। जस्तै मलाई परमेश्वरले मेरो जीवन लाइफ हिस्ट्री अमेरिका आएको हेऱ्यो भने हरेक पाइला पाइलामा डोर्याएर पास्टरी सेवकाईमा ल्याउनु भयो, होइन? तर इभन दो म नचाहँदा नचाहँदै पनि परमेश्वरले पास्टरी सेवकाईमा ल्याउनु भयो, तर म भोलि छोडेर अर्को सेवकाईमा पनि जान सक्छु। अनि तर ए हाम्रो पास्टर त यस्तो थियो, अहिले छोडेर यस्तो गर भन्नु हुँदैन। किनभने परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो। अब यहाँबाट चाहिँ करारको सन्दुक, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा अथवा मण्डलीलाई यहाँसम्म मैले ल्याएँ। अब यहाँबाट चाहिँ तिमीहरू बोक, अब म चाहिँ यसो गर्छु र सहायता गर्छु। अनि फेरि छोड्ने बित्तिकै मैले कालो मुख बनाउनु पर्दैन, खुसी हुनुपर्छ र साथसाथै हुनुपर्छ।
अनि अवश्य पनि आफू तयारी हुनुपर्छ होला त्यो कुराको लागि।
एकदमै ठुलो कुरो चाहिँ परमेश्वरको बोलावटलाई चाहिँ थुपार्नु पनि हुँदैन। एक त ल भान्जा यो गर्नुहोस् भनेर त्यो थुपारे पनि एक्सिडेन्ट हुन्छ, अनि तयारी नभइकन जबरजस्ती जम्प गर्दा पनि एक्सिडेन्ट हुन्छ। तर हृदय चाहिँ तयारी हुनु पर्यो। सेवकाई गर्नलाई म सक्षम छु, म फुर्तिलो छु, म एकदमै यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु। जस्तै मान्नु एक्जाम्पल, यो सबै पोडकास्ट सेट गर्न सक्छु, यहाँ सबै खानासाना बनाउन सक्छु, सबै सपिङ गर्न सक्छु, मण्डलीको सबैको घर घर जान सक्छु, सबैलाई राइट दिन सक्छु, अरू के के काम हुन्छ मण्डलीमा, वर्सिप गर्न सक्छु, अरू मण्डलीमा के के काम हुन्छ, यस्तै यस्तै थुप्रै हुन्छ नि, यी जम्मै गर्न सक्छु। तर भित्रपट्टि चाहिँ पास्टरी सेवकाई प्रेम छैन अथवा बोलावटमा कन्फर्म छैन भने त्यो होइन। प्रिपेयर हुनु पर्यो। अब जम्मै गर्न सक्छु, अब त म पास्टर हुन्छु होला भने होइन, मलाई गिटार बजाउन पनि आउँदैन, मलाई कम्प्युटर यस्तो अनेक अनेक यो अहिलेको गर्न पनि आउँदैन, तर म पास्टर त हो नि त। भनेको मतलब मैले के भनेदेखि यहाँनिर पहिला आफूलाई तयार पार्नुपर्छ। बोलावट हो भने त्यसलाई तयार पार्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। अनि परमेश्वरले बोलाएको हो कि होइन, अब रिसाले गरेको हो कि होइन, मलाई फलानाले रिस उठायो म पनि चर्च खोल्छु भनेर गरेको हो कि, मलाई कहीँ पनि चर्च मन परेन अब म आफ्नै खोल्छु भनेर खोलेको हो कि, म यत्तिकै केही काम गर्दिनँ अहिले म गर्छु भनेर हो कि, बरु 200-400 रुपियाँ सपोर्ट जुटाउँछु भनेर 200-400 रुपियाँका लागि गरेको हो कि, कि परमेश्वरले बोलाउनु भएको, त्यो चाहिँ आफूलाई नै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। तयारी चाहिँ हुनुपर्छ।
अनि जाने अब हामी अन्तिम पोडकास्टमा छौँ है। अब यहाँनिर सायद हामी एन्ड पनि गर्छौँ होला। अनि जानुभन्दा अगाडि केही भन्नुहुन्छ कि?
जानुभन्दा अगाडि एकदमै धेरै धेरै धन्यवाद, मलाई यसरी दुई चार शब्द बोल्ने मौका दिएकोमा र गवाई भन्ने मौका दिएकोमा, र आउँदा दिनमा पनि यसरी केही प्रभुको वचनको बारेमा केहीहरू भनिएला। र हाम्रो एन्ड्रु राईज्यूलाई धेरै धेरै धन्यवाद। र यो पोडकास्ट टिममा यहाँनिर ठुलो टिम देख्छु म, यहाँनिर यसै पनि 8-9 जनाको टिम देख्छु, ठुलो टिम प्रार्थनासहित आएको रहेछ। र यो च्यानललाई सब्सक्राइब गर्नु, नेपाली कभनेन्ट चर्च यहाँ छ, नेपाली कभनेन्ट चर्चको होनहार फ्युचर लिडर यहाँ मलाई लिँदै हुनुहुन्छ।
हुन्छ, हुन्छ, धेरै धेरै
हुन्छ, सबैलाई जय मसीह।